नमस्कार सम्पूर्णलाई हाम्रो आरटिआरके च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म आज एकदमै विराटनगरको रमणीय स्थल यो तिनटोलिया पर्छ र यो चाहिँ अक्वा पार्कमा म आएको छु। र अक्वा पार्कमा आज के के कुराहरू हुन्छन् भन्ने कुराहरू तपाईँले मजाले भिडियोलाई हेर्नुहोला। म सम्पूर्ण कुराहरू तपाईँलाई अक्वा पार्कको बारेमा चाहिँ भिजिट गराउनेछु। र अक्वा पार्कका चाहिँ सञ्चालक ज्यूसँग छलफल गर्दै यहाँको बारेमा चाहिँ तपाईँलाई जानकारी गराउनेछु।
धन्यवाद प्रेमजी। यो अक्वा पार्क यो विराटनगर बजारको 10 नम्बर वार्डमा तिनटोलिया भन्ने ठाउँमा पर्छ र यो एउटा ठुलो यो झन्डै झन्डै 2 बिघा जग्गामा रहेको एक किसिमको यहाँ चाहिँ हामीले 4-5वटा कुराहरू यहाँ हामी ब्याङ्कटको रूपमा यहाँ तपाईँले देखिराख्नुभएको छ। यहाँ हल छ, झन्डै झन्डै 5 ठुलो हल छ, पछाडि चाहिँ विवाह गर्ने व्रतबन्ध गर्ने ठाउँ छ बाहिरपट्टि भने यो साइड चाहिँ हामीले यो राइट साइड चाहिँ यो खेल्ने पार्कको रूपमा लिएको छौँ। यहाँ चाहिँ हामीले यहाँ इन्ट्री गरेर यहाँबाट हामीले इन्ट्री भइसकेपछि यो इन्ट्री भइसकेपछि यहाँभित्र चाहिँ विभिन्न खेलहरू म देखाउन गइरहेको छु। यहाँभित्र चाहिँ इन्ट्री गरिसकेपछि यहाँ चाहिँ विभिन्न खेलहरू खेल्न सकिन्छ। यो चाहिँ हामीले अब बनाउँदैछौँ, अझै यहाँभित्र खेल्न सकिन्छ। यहाँभित्र चाहिँ सानो एउटा चाहिँ रेस्टुरेन्ट पनि हुन्छ, खानेकुराहरू नर्मल खानेकुराहरू यहाँ पाउन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ। अनि यहाँभन्दा माथि जुन हामीले यो ब्याङ्केटको माथि चाहिँ एउटा रेस्टुरेन्ट पनि सञ्चालनमा आउँछ र अहिले हामीले त्यो रेस्टुरेन्ट चाहिँ सञ्चालन गरिसकेका छैनौँ। र यी ठाउँहरूमा चाहिँ विभिन्न सेल्फी पोइन्टहरू खिच्दै गर्दा हामीले एउटा चाहिँ यहाँ एउटा ठुलो पोखरी पनि छ। यो पोखरीमा चाहिँ नौका विहार सुरु गर्न गइरहेका छौँ। यही पोखरी हो। यहाँबाट चाहिँ हामी इन्ट्री पोइन्ट हो भने यहाँ चाहिँ हामीले यो हिउँदमा पनि यसलाई चाहिँ पानी हामीले भरेर चाहिँ यहाँ नौका विहार गराउँछौँ। यहाँ नौका विहार गराउँछौँ र यसलाई हामी 2-4 दिनमा यो नौका विहार सुरुवात गर्न गइरहेछौँ। र यो नौका विहारदेखि पछाडिपट्टि जुन दक्षिणपट्टिको भाग देखिराख्नु भएको छ त्यहाँ ठुलो चाहिँ झन्डै झन्डै 1-1.5 बिघाको जग्गा खाली जग्गा छ। त्यहाँ हामी चाहिँ त्यो ठाउँमा चाहिँ इभेन्टहरू गर्छौँ। पछाडिपट्टि ठाउँ छ, यो इभेन्टहरू गर्छौँ। यहाँ चाहिँ भित्रपट्टि सेल्फी जोनहरू र विभिन्न एउटै ठाउँमा चाहिँ रेस्टुरेन्ट पनि, एउटै ठाउँमा चाहिँ इभेन्ट गर्ने ठाउँ पनि, अर्को बच्चा बच्ची खेल्न र यो साइक्लिङहरू, यो पोखरी र हामीले सानो यहाँ चाहिँ बन्ची जम्प पनि गराउन लागिरहेको छ यो पोखरीमा केटाकेटीको लागि भने माथि रेस्टुरेन्ट पनि हामीले सञ्चालन गर्न गइरहेका छौँ। यी सब कुराहरूलाई हेरेर एउटा चाहिँ कम्प्लिट यो विराटनगरमा रमाइलो गर्ने केही ठाउँ नभइरहेको अवस्थामा र साँझको लागि चाहिँ तपाईँले देखिराख्नुभएको छ सबै प्रायः प्रायः रुखमा चाहिँ हामीले बत्ती लगाएका छौँ र यसलाई चाहिँ साँझमा चाहिँ यो बत्ती बालेर इभेन्ट साँझको इभेन्ट चाहिँ हामीले गर्ने गरिरहेछौँ र यसलाई एउटा विराटनगरको एउटा गहनाको रूपमा चाहिँ यसलाई पर्यटकीय स्थलको रूपमा जाउँ भनेर हामीले गरिरहेछौँ। यसको यो जङ्गलको पछाडिपट्टि चाहिँ एउटा सेल्फी जोनको चाहिँ एउटा सुरुङ जस्तो हामीले चाहिँ फुलको सुरुङ जस्तो बनाउन गइरहेछौँ। 2-4 दिनमा तयार हुन्छ। म तपाईँको च्यानल मार्फत सबैलाई यहाँ आएर घुमिदिनु हुन, हेरिदिनु हुन अनुरोध पनि गर्दछु।
यो यहाँनिर प्रवेश गरिरहँदा, यहाँनिर यसो हेरिरहँदाखेरि यहाँ एकदमै इको फ्रेन्डली जोन मलाई फिल भयो, किनभने हरेक क्षेत्रमा लगभग लगभग यहाँनिर यसो हेर्दाखेरि 200-300 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू पनि छन् जस्तो लाग्यो। यहाँनिर तपाईँको चाहिँ बोटानिकल सम्बन्धी यदि कोही स्कुलका विद्यार्थीहरूले अध्ययन गर्न चाह्यो भने यहाँनिर त्यो पनि मैले सम्भावना देखेको छु।
एकदम सही कुरा गर्नुभयो। हामीले अहिले महेन्द्र मोरङ कलेज, डिग्री कलेजबाट चाहिँ यहाँ वार्षिक रूपले हामीले उहाँहरूलाई यहाँ दिएको छौँ गर्न। र कोही त्यस्तो इच्छुक हुनुहुन्छ स्कुलहरू घुम्नु, स्कुल को विद्यार्थीहरू कोही त्यस्तो हुनुहुन्छ भने यहाँ आएर तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को हामीले यहाँ बिहान मर्निङ वाक गर्न या इभिनिङ वाक गर्न वृद्धहरूलाई पनि यहाँ चाहिँ आएर घुमाएर घुमिदिनु भयो भने घुमिदिनुहोस् भनेर पनि हामीले चाहिँ निवेदन गरेका छौँ। त्यस्तो खालका एक्टिभिटीहरू हामी अगाडि गर्छौँ। अब चाहिँ सानोतिनो फुड फेस्टिभल चाहिँ एभ्री डे चाहिँ लाग्छ र फ्राइडे र स्याटरडे चाहिँ अलिकति राम्रो इभेन्ट तरिकाले हुने पनि म जानकारी
पक्कै पनि फुड फेस्टिभल, फुड भन्ने बित्तिकै सबैको मुख रसाइहाल्छ होइन। सो त्यसले गर्दाखेरि जातीय खानेकुराहरूलाई कतिको प्रवर्धन गर्न खोजिएको छ?
हामीले अहिले यो मैले सञ्चालन गर्न लागेको रेस्टुरेन्ट रमा चाहिँ हामीले नामै जातीय रेस्टुरेन्ट राख्न लागिरहेको छौँ। त्यहाँ चाहिँ कल्चरको, किनकि मेरो धेरै होटेलहरू छन् विराटनगरमा, धेरै ठुल्ठुला रेस्टुरेन्टहरू छन्, त्यहाँको कम्पिटिसनमा जानुभन्दा पनि हामीले जातीय खाना पस्किनु चाहिँ उचित लागेर हामीले त्यहाँ चाहिँ विभिन्न जातका कति सकिन्छ विभिन्न जातका चाहिँ खानेकुराहरू जातीय रेस्टुरेन्ट भनेरै त्यहाँ चाहिँ राख्न लागिरहेको छ।
इटहरीदेखि लिएर धरानदेखि लिएर पूर्वदेखि लिएर विराटनगर क्षेत्रहरूमा सम्पूर्ण क्षेत्रमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले विभिन्न जातका खानेकुराहरूको स्टलहरू टेस्ट गर्नलाई पनि यस अक्वा पार्कमा तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ।
अब यहाँ चाहिँ यो छज्जी सुरुङ बनाइदिनु लाग्यो फुलै फुलको सर र उता यहाँ त्यहाँ चाहिँ त्यहाँबाट छिर्छ, त्यहाँबाट छिरेपछि यहाँ चाहिँ सर एउटा सुरुङ जस्तो यो छतै छता फुलै फुलको इन्ट्री चाहिँ यहाँबाट हुन्छ। यो दुईवटा फुल निकालेर छोटो यहाँ छोटो छिरिन्छ र घुम्ने ठाउँ घुम्ने वातावरण हुन्छ।
A truly eco-friendly destination designed to bring you closer to nature while keeping the fun alive. Here, amidst that the greenery and gentle water waves, you will find space to relax, recharge, and rejoice. Whether you are with family, friends, or your special one, Aqua Park offers that perfect setting for laughter, joy, and unforgettable memories. As you dive into the crystal blue pools and feel the freshness of nature all around, you realize this isn't just a park, it's a Biratnagar new icon of beauty and recreation. So come escape the city rush and discover serenity and excitement together only on Aqua Park Biratnagar.